नमस्ते अनि पुनः पनि तपाईहरुलाई स्वागत छ क्रिएटिभ भेट नेपालमा। सतजै आज पनि एउटा अर्को विषयवस्तु लिएर म हजुरमा उपस्थित भइसकेको छु। आज विशेष गरी लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय चौथो तह अथवा चाहिँ नायब पशु सेवा प्राविधिकको 2078 10 महिना 8 गते भएको परीक्षाको त्यसको सही उत्तरहरू लिएर म हजुरमा आइसकेको छु। कृपया यदि अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। र जाउँ अब प्रश्नतर्फ। मुर्रा भैँसीको उत्पत्ति कहाँ भएको हो? यसको सही उत्तर हो भारतको हरियाणा। त्यसैगरी प्रश्न नम्बर 2, वयस्क च्याङ्ग्राबाट प्रति वर्ष कति ग्राम पस्मिना उत्पादन हुन्छ? यसको सही उत्तर हो ए 150 देखि 200 ग्राम। त्यसैगरी प्रश्न नम्बर 3, हे बनाउन उपयुक्त घाँस कुन हो? यसको सही उत्तर हो अप्सन बी को जई। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, गाई भैँसीमा कृत्रिम गर्भाधानको लागि प्रयोग गरिने जमेको वीर्य सामान्यतया कति तापक्रममा पगाल्ने गरिन्छ? यसको सही उत्तर हो अप्सन बी को 35 देखि 37 डिग्री सेल्सियस। त्यसैगरी क्वेसन नम्बर 5 को हिउँदमा लगाइने बर्सिम घाँसको प्रति हेक्टर कति बिउ परिमाण आवश्यक पर्दछ? यसको सही उत्तर हो बी 25 देखि 30 केजी। कृषि डायरी अनुसार सामान्यतया 20 देखि 25 केजी छर्ने गरिन्छ भने कृषि डायरी अनुसार चाहिँ 25 देखि 30 केजी चाहिँ यसको आवश्यक बिउ दर हो भने। त्यसै गरी प्रश्न नम्बर 6 मा तलका मध्ये दुध र मासुको कारण सर्ने जुनोटिक रोग कुन हो? यसको सही उत्तर हो डी माथिका सबै, ब्रुसेलोसिस, एफएमडी र ट्युबरकुलोसिस तीनवटै दुध र मासुको दुवैबाट चाहिँ सर्ने गर्दछन् भने। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, निमाटोड वर्गको परजीवीको पहिचानको लागि गोबर परीक्षण गर्दा कुन विधि उपयुक्त हुन्छ? यसको सही उत्तर हो ए को तैराउने विधि। प्रश्न नम्बर 8, प्रति वर्गमिटर क्षेत्रफलमा माछा उत्पादन उच्चतम पुर्याउन कुन पालन तरिका अपनाउनु पर्दछ? यसको सही उत्तर हो बी इन्टेन्सिभ फिस कल्चर। त्यसै गरी प्रश्न नम्बर 9, माछामा कृत्रिम प्रजनन गराउन हर्मोनको सुई शरीरको कुन भागमा दिइन्छ? यसको सही उत्तर हो सी इन्ट्रामस्कुलर। त्यसै गरी प्रश्न नम्बर 10, नेपालमा पिपिआर रोग कहिले देखा परेको हो? यसको सही उत्तर हो बी अप्सन 2051 देखि 2052। त्यसै गरी प्रश्न नम्बर 11, गुणस्तर मत्स्यबीज उत्पादनका लागि असल माउ व्यवस्थापन गर्दा भाले र पोथीको स्टक अनुपात कति कायम गर्नुपर्दछ? यसको सही उत्तर हो 1:1। सामान्यतया भाले चाहिँ प्रजननको लागि भाले दुईवटा र पोथी चाहिँ एउटा हुनु पर्दछ भने अब गुणस्तरीय मत्स्यबीज उत्पादनका लागि माउ व्यवस्थापन गर्दा 1:1 को रेसियोमा चाहिँ अनुपात कायम गर्नुपर्दछ। त्यसै गरी नम्बर 12, माछा भुराको उपलब्धता सहज बनाउनका लागि नेपालमा हाल कतिवटा सरकारी ह्याचरीहरू प्रभावकारी रूपले सञ्चालन रहेका छन्? यसको सही उत्तर हो ए 10वटा। प्रश्न नम्बर 13, केज फिस कल्चरमा स्टकिङ डेन्सिटी कति हुनुपर्दछ? यसको सही उत्तर हो बी 10 देखि 12 घनमिटर। त्यसै गरी प्रश्न number 14, the next revolution in food is blue revolution is involves dot dot what is equal. यसको सही उत्तर हो सी एक्वाटिक। त्यसै गरी प्रश्न नम्बर 15, गर्भित फुल मुखमा राख्ने माछा कुन हो? यसको सही उत्तर हो बी टिलापिया। त्यसै गरी प्रश्न नम्बर 16, साल अड्किनेको कारण के हो? ए संक्रामक रोग जस्तै ब्रुसेलोसिस, लेप्टोस्पाइरोसिस, पाठेघरको सङ्क्रमण र पोषण तत्त्वको कमी। यसको सही उत्तर हो डी माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 17, दुधको गुणस्तर थाहा पाउन सबैभन्दा पहिले के गर्नुपर्दछ? यसको सही उत्तर हो सी अर्गानोलेप्टिक टेस्ट। त्यसै गरी प्रश्न नम्बर 18, एकपटकमा कुनै एक गुणलाई प्राथमिकता राखी गरिने छनौट विधि के हो? यसको सही उत्तर हो डी टेन्डम मेथड। त्यसै गरी प्रश्न नम्बर 19, पराललाई कति प्रतिशतको युरिया पानीको घोल बनाई उपचारित गरी हावा नछिर्ने गरी 21 दिन राखिन्छ? यसको सही उत्तर हो बी 4%। त्यसै गरी प्रशोधित दुधमा कोलिफर्म जीवाणुको सङ्ख्या प्रति एमएल कति हुनुपर्दछ? यसको सही उत्तर हो ए 0। त्यसै गरी प्रश्न नम्बर 21, बङ्गुर पालन व्यवसायमा लिटर साइज भन्नाले केलाई जनाउँछ? यसको सही उत्तर हो ए एक बेतमा जन्मिने पाठापाठीको सङ्ख्या। त्यसै गरी प्रश्न नम्बर 22, अस्ट्रोलोप जातको कुखुरा के को लागि पालिन्छ? यसको सही उत्तर हो सी फुल र मासु दुवैको लागि। त्यसै गरी प्रश्न नम्बर 23, ब्लाडर ओम भन्नाले के बुझिन्छ?
यसको सही उत्तर हो सी फित्ती जुगाएर रहेको पानीको फोका। त्यसैगरी प्रश्न नम्बर 24, कुखुराको बच्चालाई मेरेक्स खोप कुन उमेरमा लगाइन्छ? यसको सही उत्तर हो 1 दिन। त्यसैगरी 25, प्राय माछामा बच्चा उत्पादन हुने विधि कुन हो? यसको सही उत्तर हो ए होभी भाइरस। त्यसैगरी प्रश्न नम्बर 26, पोखरीको माछा अचानक मर्ने कारण के हो? यसको सही उत्तर हो अप्सन डी अक्सिजनको कमीको कारण। त्यसैगरी प्रश्न नम्बर 27, माछाको छाला कालो हुनु, माछा फनफनी घुम्नु, गिल्स र पुच्छरमा दाग देखिनु कुन रोगको लक्षण हो? यसको उत्तर हो, सही उत्तर हो अप्सन सी को व्हिर्लिङ डिजिज। त्यसैगरी प्रश्न नम्बर 28, रानीखेत विरुद्ध एक दिने चल्लालाई दिइने खोप तलका मध्ये कुन विधि प्रभावकारी हुन्छ? यसको सही उत्तर हो सी नाक वा आँखामा खोप थोपा राखेर। त्यसैगरी प्रश्न नम्बर 29, स्प्लिङ फिभर अथवा वुल सटर डिजिजको नामले चिनिने जुनोटिक रोग कुन हो? यसको सही उत्तर हो सी पटके। त्यसैगरी प्रश्न नम्बर 30, ग्रास टिटानी कुन पोषण तत्त्वको कमीले हुन्छ? यसको सही उत्तर हो सी म्याग्नेसियम। त्यसैगरी प्रश्न नम्बर 31, एभियन लिम्फोइड ल्युकोसिस कस्तो रोग हो? यसको सही उत्तर हो सी विषाणुद्वारा लाग्ने अथवा भाइरल डिजिज। त्यसैगरी प्रश्न नम्बर 32, बुढो निमोनिया कुन कारणले हुन्छ? यसको सही उत्तर हो ए एस्परजिलोसिस। त्यसैगरी प्रश्न नम्बर 33, भेटनरी ल्याबोरेटरीमा प्रयोग हुने उपकरणलाई स्टेरिलाइजेसन गर्ने मुख्य तरिका डट हो। यसको सही उत्तर हो डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 34, नेपालमा जमेको बिरुवाबाट कृत्रिम गर्भधान कहिले सुरु भएको हो? यसको सही उत्तर हो सी 2037-38 आवेदन वर्ष। त्यसैगरी प्रश्न नम्बर 35, निजामती सेवा ऐन 2049 को पछिल्लो पटक संशोधन भएको मिति बताउनुहोस्। यसको सबैभन्दा पछिल्लो पटक संशोधन भएको मिति 2072 अथवा यसको सही उत्तर हो सी 2072। त्यसैगरी प्रश्न नम्बर 36, नेपाल सरकारले खाद्य मापदण्ड अनुसार मक्खनमा कति प्रतिशतसम्म खाने नुन राख्न योग्य मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी को 2%। प्रश्न नम्बर 37, नेपालमा आधुनिक मत्स्य पालनको सुरुवात कति सालबाट भएको मानिन्छ? यसको सही उत्तर हो ए 2004 सालबाट। त्यसैगरी प्रश्न नम्बर 38, नेपालमा कृषि अनुसन्धान परिषदको स्थापना कति सालमा भएको हो? यसको सही उत्तर हो अप्सन सी को 2048। त्यसैगरी प्रश्न नम्बर 39 मा विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो अप्सन सी को 16 अक्टोबर। त्यसैगरी प्रश्न नम्बर 40, पशु गरिएको बिमा धनको पूर्ण क्षति भएमा कति प्रतिशतसम्म क्षतिपूर्ति बिमकले पाउने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन सी को 90%। जलचर संरक्षण ऐन 2017 कहिले नेपालको राजपत्रमा प्रकाशित गरिएको हो? यसको सही उत्तर हो ए 2017 9 महिना 28 गते। त्यसैगरी प्रश्न नम्बर 42, नेपालमा तलका मध्ये कुन जातको माछालाई प्राकृतिक जलाशयमा पाल्नको लागि निषेध गरिएको छ? यसको सही उत्तर हो बी सहर माछा। प्रश्न नम्बर 43, कुन चाहिँ पशुको प्रजाति घट्दो क्रममा रहेको छ? यसको सही उत्तर हो बी सिप अथवा चाहिँ अहिले भेडा घट्दो क्रममा छ। केही वर्ष अगाडि चाहिँ भैँसी घट्दो क्रममा थियो भने अहिलेको 2018-19 को डाटा अनुसार चाहिँ भेडा चाहिँ घट्दो क्रममा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44, नौमुठे गाई भनेर कुन गाईलाई चिनिन्छ? यसको सही उत्तर हो ए अछामी। त्यसै गरी प्रश्न number 45, climate smart agriculture was develop in 2010 AD by? यसको सही उत्तर हो ए FAO। त्यसै गरी प्रश्न number 46, Nepal livestock sector innovation आयोजना विकेन्द्रीकृत आयोजना सहयोगी इकाइ बुटोलको कार्यक्षेत्र भएका जिल्लाहरू कति रहेका छन्? यसको सही उत्तर हो अप्सन सी को 7 जिल्ला। त्यसै गरी प्रश्न नम्बर 47, माछा पालनको लागि सबैभन्दा उपयुक्त माटो कुन हो? यसको सही उत्तर हो अप्सन डी को चिम्टाइलो दोमट। त्यसै गरी प्रश्न नम्बर 48, माछाको ह्याचलिङलाई कति दिनसम्म इन्क्युबेसन ट्याङ्कमा राख्नु पर्दछ? यसको सही उत्तर हो ए 1 देखि 3 दिनसम्म। सामान्यतया 72 घन्टासम्म राखिन्छ भने कुनै कुनै पुस्तकहरूमा हजुरहरूले 5 दिनसम्म पनि भेट्न सक्नुहुन्छ। अब यसलाई चाहिँ है सामान्यतया 72 घन्टा भन्छ र प्रायः चाहिँ 5 दिन पनि प्रायः पुस्तकहरूमा भेटिएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ अब कुनलाई चाहिँ आन्सर चाहिँ आधार मानेर प्रश्न काटिएको छ भन्ने हुन्छ, नत्र सामान्यतया जनरली 72 घण्टालाई चाहिँ मान्छ। त्यसै गरी चाहिँ प्रश्न नम्बर 49, अकोसे नन लेगुम ग्रास कुन हो? यसको सही उत्तर हो अप्सन सी को पासपालम। त्यसै गरी प्रश्न नम्बर 50, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन डी को माथिको कुनै पनि होइन। नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते भएको हो। धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभयो। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्ने भन्न नबिर्सिनुहोला। मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला र आगामी दिनहरूमा कुन चाहिँ विषयमा भिडियो बनाउँदा उपयुक्त हुन्छ कृपया कमेन्ट गर्नु भने नबिर्सिनुहोला। धन्यवाद।